Hello guys, welcome back to my channel. तपाईहरुलाई चाहिँ आजको मेरो अर्को भ्लगमा चाहिँ स्वागत छ, फेरि पनि स्वागत छ। आज चाहिँ हामी
यताबाट जानु मिल्दैन भाइ, कालो पत्रे गरेको छ, बाटो ब्लक गरेको छ।
किन हो र? ओहो गाइज, हामी चाहिँ ट्र्यापमा पर्यौँ हैन। हामी चाहिँ यताबाट सर्टकट लिनु खोजेको थियौँ निकै तल गएर चाहिँ हैन, तर यताको बाटो चाहिँ ब्लक छ भन्ने सुन्यो हैन। सो गाइज, हामी चाहिँ अब फेरि यताबाट चाहिँ फेरि मूल बाटो नै निस्किनु पर्ने हुन्छ, मेन बाटो हैन। यो चाहिँ यताबाट चाहिँ हामी सर्टकट हान्नु खोजेको थियौँ, तल पिच गर्दैछ अरे नि त अस्तिको बाटो, त्यही भएर चाहिँ बाटो ब्लक छ अरे। सो गाइज, हामी चाहिँ यहाँ तलतिरबाट चाहिँ फेरि मेन बाटो निस्किन्छौँ हैन, त्यसको लागि केही चिन्ता छैन हैन। आज चाहिँ हामी निकै तलै जाँदैछौँ, यो बाटोबाट चाहिँ सिधै पुगिन्थ्यो हैन। अब हामी चाहिँ तल भानु स्कुल हुँदै छड्के मार्नुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ अब त्यही बाटो हुँदै जानुपर्ने हुन्छ हैन। हामी चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै मेन बाटो निस्किसक्यौँ हैन। मेन बाटोबाट चाहिँ मुनि जाँदैछौँ। हाम्रो भ्लगर मदन भाइको घर चाहिँ यता छ हैन। भ्लगर मदन भाइ के गर्दैछ हौ घरमा हो? चट्टसँगले शीतल ताप्दै बसेको होला भाइ चाहिँ आरामले हैन। हामी चाहिँ यहाँ घाममा सेक्वा भएर चाहिँ यसरी मास्क लाएर हिँड्नु परेको छ घामले पोलेर हैन। सो गाइज, अब चाहिँ हामी तल जाँदैछौँ। फाइनली हामी चाहिँ बिग्रेको ठाउँमा आइपुग्नु लाग्यौँ हैन। हामी चाहिँ यता आएको छौँ शिवालय चोक। शिवालय चोकबाट यता माथि जानुपर्ने छ हैन। त्यहाँनिर चाहिँ अब के गरेको हो पनि हैन, हेर्नुपर्ने छ हैन। फाइनली हामी चाहिँ आइपुग्यौँ हैन। यता भित्रपट्टि चाहिँ हो, यता भित्रपट्टि चाहिँ हो हैन, त्यहाँनिर यो घर हो। फाइनली गाइज, हामीले चाहिँ सक्यौँ हैन। सकेर फेरि माथितिर जाँदैछौँ हैन। माथितिर भन्दा पनि यता तल चोक निस्केर चाहिँ फेरि माथितिर लाग्नुपर्ने हुन्छ, किनभने यताबाट बाटो छैन हैन। त्यही भएर चाहिँ हामी चोक निस्किनै पर्ने हुन्छ। त्यहाँबाट चाहिँ फेरि एक दुई ठाउँ निस्किनु पर्ने छ हैन। सो अब हामी चाहिँ जान्छौँ। ल गाइज, अब चाहिँ केही होला जस्तो छ है। बाटोहरू पनि पुरै चिल्लो चाप्लो बनाइदिएछ हैन, बर्खाको टाइममा फेरि हैन। अरू बेला त आँखा देख्दैन हैन, त्यही बर्खाकै टाइममा त हो नि देख्ने भनेको। यस्तै छ हाम्रो गाउँठाउँको विकास नै, पानी झरेको बेलामा मात्रै विकास देख्छ हैन, बजेट भप्ल्याक्क पार्नलाई। अहिले चाहिँ हामी आएको छौँ यता भत्ता लिनुको लागि हैन। यहाँ चाहिँ धेरै भइसकेछ क्या, दिन्छु दिन्छु भनेको। सो हामी चाहिँ यहाँ आइरहेको छौँ हैन, अफिसबाट अर्डर आएर। यहाँबाट चाहिँ फेरि पनि उकालोतिर लाग्नुपर्ने हुन्छ एक ठाउँ राउटर रिप्लेसको लागि हैन। हामीले चाहिँ राउटर रिप्लेस गरेर पनि फर्किँदैछौँ हैन। सो अब चाहिँ हामी फेरि मूल बाटो निस्किन्छौँ, किनभने यता पिच गरेर ब्लक छ नि त। यो चाहिँ नयाँ बाटो बनिएछ हैन यताको चाहिँ। अब यो चाहिँ के हो, पुरै चिल्लो चाप्लो बाटो भएछ हैन, कस्तो सरर भएछ क्या, पहिला खाल्डाङ खुल्डुङ थियो हैन। अब यहाँनिर चाहिँ राम्रो त बनायो हैन, तर अब यहाँनिर चाहिँ के हुन्छ भन्ने कुरो क्या, यहाँनिर जहिले यो असार साउनको भेलमा चाहिँ यहाँ बिग्रिरहेको हुन्छ क्या, यहाँ बिग्रेर पनि यसरी बनाएको छ हैन। अब यो के हुन्छ फेरि पछि हैन, थाहा भएन। जे होस् राम्रै गर्छ होला नि त गरिसकेपछि त हैन। अब पिच बनाएर भत्क्यो भने चाहिँ अब त्यो चाहिँ सिर्फ भ्रष्टाचारमै जान्छ हैन, नभए चाहिँ जे होस् राम्रै हुन्छ। यो गाउँको विकास हुनु भनेको त राम्रो हो, त्यतिको बाटो हुनु भनेको त हैन। त्यही भएर हामी चाहिँ अब मूल बाटो आउनु लाग्यौँ हैन। बाटो पनि खुल्लै भएछ नि त पुरै हैन, पुरै चौडा सहितको हैन। तर यत्रो ठुलो पिच चाहिँ गर्दैन, मलाई कन्फर्म थाहा छ, एउटा गाडी अट्ने मात्र गर्छ पिच चाहिँ हैन। यो त सबै थाहा भएकै कुरा हो हैन। हामी चाहिँ अहिले यता छौँ हैन, हाम्रो एनर्जी ड्रिङ्क हुँदैछ यहाँनिर छ बट्टा चाहिँ हैन। अनि हामी चाहिँ लास्टै गर्मी भएर बसेको कि, हावा त आउँदैछ त्यही पनि घाम एकदम चर्को छ। हामी चाहिँ फेरि पनि धौले चोकतिर जाँदैछौँ हैन। त्यहाँबाट चाहिँ इमर्जेन्सी रेड लाइट अलर्ट आयो अरे हैन। सो गाइज, हामी चाहिँ अब पुग्नु पर्ने हुन्छ धौले चोक होइन। अघि नै चाहिँ रत्नचोकसम्म मात्र पुगेको थियौँ, रत्नचोकभित्र शिवालयतिर गएको थियौँ होइन। सो अब चाहिँ हामी चाहिँ धौले चोकैसम्म पुग्ने पर्ने भयो होइन। धौले चोकबाट पश्चिमपट्टि तार पनि झरेको छ अरे होइन, रेड लाइट पनि आइरहेको छ अरे होइन दुईवटा घरमा चाहिँ। सो हामी चाहिँ इमर्जेन्सी जानु परेर चाहिँ बिच बाटोबाटै फर्क्यौँ होइन, अफिस नपुगिकन। सो अब हामी चाहिँ जाँदैछौँ जर्नी टु the Dhaule चोक। अहिले चाहिँ हामी ठ्याक्कै धौले चोक पश्चिमपट्टि आएको छौँ होइन। नहर चाहिँ यता छ होइन, पुरा डुबुल्की मार्ने खाले पानी छ होइन, पानी चाहिँ फुल आइरहेको छ। अनि यहाँनिर चाहिँ यो कुन चाहिँ रुख काट्ने हुँदाखेरि चाहिँ यहाँ हाम्रो तार चाहिँ यस्तो भइरहेछ क्या, सबै चौचौ भइरहेको छ तार चाहिँ होइन। अब यसलाई चाहिँ फुस्काएर चाहिँ कहाँनिर क्र्याक भएको हो त्यो पत्ता लगाएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ होइन। सो अब फेरि कस्तो अप्ठ्यारो ठाउँ छ भने नि सबै पानी नै पानी छ होइन। अनि अब हामीले चाहिँ यहाँबाट खोलेर चाहिँ यता बाटोपट्टि तानेर काम गर्नुपर्ने हुन्छ होइन। लास्टै तनाव क्या। यहाँ भाइले चाहिँ टक्क चेक जाँचको लागि चाहिँ रेडी गर्दैछ होइन। अनि योबाट चाहिँ लाइट हानेर भए पनि यो तार कहाँनिर ड्यामेज भएको हो होइन, यत्रो छ तार होइन, कहाँनिर ड्यामेज हो पत्ता लगाउनु पर्ने छ, किनभने हामीसँग एक्स्ट्रा तार छैन। एक्स्ट्रा तार नभएको कारणले अब यहीबाट काम चलाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ भाइले रेडी गर्दैछ होइन। अनि भाइलाई चाहिँ फेरि गीत गाउनु आउँदैन अरे, अनि जब तिमी कसैलाई भन त्यहाँदेखि चुपचाप भयो क्या। जब तिमी कसैलाई चाहन्छौ मनदेखि भनेर गाउनु पर्ने नि त होइन। भाइलाई त खालि आउँदा आउँदै कान्छ, सरी ढिला भयो, ट्राफिक जाम भएर, ट्राफिक जाम भएर, त्यस्तो गीतहरू मात्र आउँछ नि त भाइलाई फेरि। नभए ए भनेर गाउनेहरू मात्रै आउँछ नि त। त्यही भएर फाइनली हामीले चाहिँ यहाँको काम सक्यौँ होइन। सो अब यहाँनिर चाहिँ सेफ्टी यसरी लगाएको छु होइन। घाम पुरै लागिरहेको छ टिलिली होइन, हावा पनि चलिरहेको छ रगडु त, त्यही पनि अब डढेर कालै भइयो नि त। त्यही भएर अलिअलि बुद्धि आउँदैछ गोरो हुनुपर्ने रहेछ भनेर क्या। त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट सिधै अफिस जान्छौँ होइन। यहाँको काम सकियो अरे, हामी चाहिँ अफिसतिर गयौँ। यी बिग्रेको तारहरूले काम दिएन र अफिसबाट नयाँ तार ल्याउनु पऱ्यो होइन। त्यो गर्दा गर्दा टाइम निकै खायो क्या। अहिले चाहिँ म ठ्याक्कै दमक आएको छु होइन साइकल बनाउनुलाई। अस्ति नै बनाएको अलिकति मिस्टेक भएको रहेछ होइन। अनि यहाँ बनाउने भाइले चाहिँ टाइम मिलाएर आउनु, म मिलाइदिन्छु भनेको थियो, त्यही भएर आएको छु होइन। यहाँ चाहिँ भाइहरू कोही रहेन रहेछ होइन। अब मैले कल गरेर बोलाउनु पर्ने हुन्छ, कता गए, खाजा खानु गयो कि होइन। अब मैले चाहिँ बोलाउनु पर्ने हुन्छ। आउनु चाहिँ आइयो होइन गाइस, तर त्यो भाइ त आज छुट्टीमा पो रहेछ क्या। अस्ति मैले कल गरेर आउँछु चाहिँ भनेको थिएँ भन्नु चाहिँ होइन, तर अब इमर्जेन्सी अकस्मात आइयो होइन, कल पनि गरिनँ मैले। त्यही भएर चाहिँ अब नसोधिकन आएकोले गर्दाखेरि चाहिँ भाइ चाहिँ फेरि आजै चाहिँ ठ्याक्क इमर्जेन्सी परेर छुट्टीमा बसेछ होइन। त्यही भएर चाहिँ अब के गर्नुपर्ने भनेर यहाँ सोच्नुपर्ने भयो। भर्सक म यो साइकल आज यहीँ छोडेर भोलि चाहिँ एकैचोटि लिनु आउँछु होला सायद। मैले चाहिँ साइकल पनि अर्को ठाउँमा बनाएँ होइन, अनि साइकल चाहिँ अर्को ठाउँमा लगेर बनाएँ, अनि बनाइसकेर पनि म यता आएको छु। यहाँनिर पानासोनिक इलेक्ट्रोनिक्समा चाहिँ यो इन्भर्टर बनाउनु दिएको थियो होइन, यो चाहिँ बनाइसकेको रहेछ। अब दाइलाई पर्खिरहेको छु होइन, दाइले चाहिँ यहाँ आएर बस्नु भनेको थियो नि त, अनि त्यही भएर आएको थिएँ। मेरो साइकल चाहिँ यहाँ परतिर छ, यहाँनिर अलिकति देखिरहेको छ पहेँलो पहेँलो तार जस्तो, त्यहाँ छ साइकल होइन। सो अब म चाहिँ यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ, किनभने 5 बजिसक्यो होइन। दाइ चाहिँ आइपुगेकै छैन होइन। म चाहिँ रुङ्दा रुङ्दा बुढो भइसकेँ होइन। यस्तो छ यहाँ चाहिँ इलेक्ट्रोनिक्समा चाहिँ, यहाँभित्र चाहिँ थोरै सामान छैन यस्तै बिग्रेकोहरू होइन। भित्र त छिरिसक्नु छैन, त्यही भएर म चाहिँ बाहिरै बसिरहेको छु होइन। यस्तो छ टक्क अहिले छेउमै यस्तो बिग्रेको रहेछ, यो हामीले लानुपर्ने। फाइनली दाइ पनि आइपुग्यो होइन, यहाँ आइपुग्यो दाइ चाहिँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ।
फाइनली गाइज म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होइन। Thanks for watching, keep supporting.